हेलो गाइस, त आज हामी भ्लग बनाउन गइरहेको छ। तपाईँहरूले कमेन्ट गर्नुभयो कि हाम्रो गाउँ कहाँ हो, तपाईँलाई आज हाम्रो गाउँ देखाउनेछु।
हेर्नुहोस् ल, हेर्नुहोस्।
गाउँको हाम्रो घर कुनै यस्तो देख्नेछ। यहाँ हाम्रो घरको बाटो छ।
अनि यहाँ एउटा डढन पनि हुन्छ।
यहाँ तपाईँले एउटा खोर देख्नुहुन्छ त्यहाँ। तपाईँहरू डम्की भनेपछि त्यहाँबाट त्यहाँनिर एउटा घर छ, त्यो मेरो साथीको। यहाँबाट चाहिँ सुई यहाँबाट यहाँ आएर रोक्नु भनिदिनु। यो चाहिँ मेरो गाउँ हो, फेरि म हेटौँडामा पनि हुन सक्छु। यहाँबाट यहाँ आएर यहाँनिर मेरो हजुरआमाहरू बस्छ, निलो ज्येष्ठ।
फेरि फेरि यहाँ छैन भने हाम्रो घरतिर आउनु होला नि त।
हाम्रो यहाँ छैन भने हामी हेटौँडामा गएर भ्लग बनाउँछौँ। यहाँ तपाईँले यहाँ एउटा फलाम नै देख्न सक्नुहुन्छ। आज हामी चौर घुमाउने छु तपाईँलाई। यहाँ चौर घुम्ने आज गाउँ घुम्ने चौर। तपाईँलाई हाम्रो गाउँको थोरै सवार देखाउने छु। यो बारी नै हाम्रो यो। तपाईँले सोच्नुभयो होला कि यो दुईवटा घर कसको? दुईवटा हाम्रो थियो। यो निलो जस्तो तपाईँलाई हाम्रो थियो, अनि यो आमाहरूको थियो। हामीले यो घर छोडेर जानु पर्यो, आमाले यो घर बेच्यो, पछि यो हाम्रो घर भयो। आमाहरू पनि बस्छ, हामी पनि बस्छ। तिनवटा खाट छ, चारवटा रुम छ। अनि यहाँमा चाहिँ ऊ त्यो हाम्रो हजुरआमाको दाइको घर हो। ऊ त्यो देखाएको छ नि त्यो, ऊ यहाँनिर केराको एउटा खम्बा देख्नुहुन्छ तपाईँले। ऊ यो माथिको घर चाहिँ हाम्रो एउटा हजुरआमाकै हो, हजुरआमा भनिनुहुन्छ।
हामीहरूको हिजो रातिको घर।
यहाँनिर हामीले एउटा यहाँनिर उयो पनि देख्न सक्नुहुन्छ मन्दिर। त्यहाँनिर गएर तपाईँहरू दर्शनहरू पनि गर्न मिल्छ।
अनि हाम्रो कुकुर पनि छैन त। काले
त हामीले एउटा दुईवटा कुकुर छ, एउटा माथिल्लो घरको, एउटा तल्लो घरको। काले
काले आइज,
ऊ काले हाम्रो हेर्ने। यो चाहिँ अलिक जान्ने भइरहेछ, जान्ने भएर अगाडि गइरहेछ।
आइ काले
हेर्नु त, जान्ने भन्छ, जान्ने भएर अगाडि गइरहेको, जान्ने भएर। हाम्रो काले ऊ छ, हाम्रो काले। त्यसको आमा चाहिँ मेरो अर्को साथीले पाले। त्यसको आमाको आमा पनि थियो। यसको हजुरआमाले दुईवटा पाल्छ पाठ्यो, तिनवटा फालिदियो यहाँको हजुरबाहरूले। अनि त्यहाँदेखि दुईवटा राखेको थियो, एउटा मैले पालेँ, एउटा उनीहरूले पाले। मेरो चाहिँ यहाँको मान्छेले उता पठाइदिए। अनि मेरो अनि यो चाहिँ मेरो हाम्रो काले।
काले के छ?
यी काले हात दे, काले काले हात दे, काले हात दे। यो हात नै दिन्छ यो हामीलाई चाहिँ, तिमीहरूलाई चाहिँ दिँदैन होला। अनि ल यो हाम्रो मन्दिरको सवारी, तपाईँहरूको दर्शन नै हुन्छ यो भिडियोमा आइज।
हादे हादे काले हादे हादे।
यो चाहिँ लट्ठी खान्छ अलिअलि, हामीलाई पनि बिस्कुट र भातहरू चाहिँ दिने छ। तपाईँलाई हामी अब आफ्नो डम्की चौर घुमाउने छु। डम्की चौर, डम्की चौर गाउँमा हामीले यहाँ शिवरात्रि मनाउँछौँ। यहाँ थोरै
म पनि आउँछु है।
अगाडि छ नि, यहाँ त चाहिँ हामी यहाँ बल खेल्ने गर्थ्यो। अब चाहिँ यहाँ म बडी बनाउँछ एकचोटि समात्दा होइन, यहाँ अनुहार नछोप रोक्ने, मैले एकचोटि दिन्छु। मलाई देखेको छ, मलाई देख्योस्, च्याप्प समात। यहाँ चाहिँ नछो। म चाहिँ यहाँनिर ढुङ्गाहरू बोकेर बडी बनाउँछौँ। यो चाहिँ मेरो क्यामेराम्यान हो। मेरो क्यामेराम्यान भन्नु ल।
ल
अनि त्यहाँनिर उयो घरहरू हुन्छ। यता आइज, यता आइज, यता आउनु, यता आउनु हजुर।
भुइँतिर
यतिमै ब्याग नगर्नु, थोरै हाम्रो काम नै रोक्नु रोक्नु। 5 मिनटको होइन, 30 सेकेन्ड समय अलिक अगाडि एड। ल तपाईँलाई म के भन्न जान्नु छु भने, त्यहाँनिर झर्ना आउँछ, झर्ना र पानी आएर सिधै तल जान्छ। आइज नि क्यामेराम्यान, मेरो पछि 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 आइज नि बिस्तारै। यो झर्ना हुन्छ, तपाईँहरूले यहाँ नै आएर हामीलाई भेट्न सक्नुहुन्छ, हामी सधैँ हुन्छौँ। तर यो हामी 12को महिनामा भिडियो बनाइदियो। तपाईँहरू लाइक गर्नु या कि सब्सक्राइब नगर्नु, यो म कहिले पनि भन्दैन। मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। यहाँ पहिला पहिला बाघ आउँछ, पहिला यहाँ बाघको पानी थियो। हामीले यहाँ एउटा ग्राउन्ड बनाएर फुटबल खेल्ने काम गर्थ्यौँ, त्यो पछि क्रिकेट खेल्ने। त्यो यो गाउँमा कसै पनि जाएको छैन। म आउँदाखेरि यो हेर्दाखेरि सुरुमा म कति रोएको थियो, किनकि हाम्रो कोही पनि आजभोलि खेल्ने मान्छे छैन। सबको इक्जाम चलिरहेको छ नि त, थर्ड इक्जाम।
यहाँ चाहिँ खाल्टो हुन्छ गाईहरू, यहाँ चाहिँ खाल्टो हुन्छ।
मैले हालेको छ, मैले यहाँनिर एउटा तरकारीलाई जलाइदिएँ। अब यो थोरै जलाउन बाँकी छ, यो चाहिँ अलिक चलाइसकेको छ मसँग।
ए फोहोरहरू हेर्नु गाईहरू।
होइन गाइजहरू, यो चाहिँ हाम्रो काखरको बोर्ड हो, हामीले यहाँबाट टिपेर खान्छ। अनि तपाईँहरूले यो गाउँको नाम चाहिँ डङ्की चौर भन्ने हुन्छ। तपाईँहरू तपाईँहरू हेटौँडा कहाँबाट हेर्नुहुन्छ त्यो मलाई कमेन्ट गरिदिनु।
कापल है।
तपाईँ काठमाडौँबाट हेरे भए हेटौँडामा आउँदाखेरि तपाईँ एउटा ठाउँमा रुक्छ, त्यहाँबाट एउटा अटो चढेर भीमफेदी बसबाट पुऱ्याइदिनु भन्नु, भीमफेदी बसबाट यहाँ उता हेटौँडाबाट पुगेर बसबाट भीमफेदी आउनु। भीमफेदीबाट मैले के भनेको थिएँ, त्यो निलो जस्तोमा डम्की पुऱ्याइदिनु भन्नु, डम्की रेमनको घर भने हुन्छ, बिर्स्यो भने राजेन्द्रको छोरा भन्ने हुन्छ है।
गाइजहरू उनीहरू चाहिँ कस्तो अगाडि अगाडि गइरहेछन्।
त्यो क्यामेराम्यान नगर, सुन्नु न, यो मेरो क्यामेरामा चाहिँ अलि बोल्न नसक्ने छ, त्यो भएर यो क्यामेराम्यान चाहिँ मैले राखेको थियो। हामी दुईजना एउटै भाइ दाइ हो। अब त्यो भिडियो पछि बोल्छ के भयो नगर, यसो नगर, ल आउनु आउनु। तपाईँलाई म भन्दैछु, हामीलाई कोही कोहीले बाख्रा पनि चलाउँछ, तर हामी चाहिँ अहिले बडी बनाउनको लागि काम गर्छ। यो रुख चाहिँ हामीले यहाँ पुरा चोरेर गेडी फुल्यो।
उ त्यो चाहिँ अमलाको बोर्ड हो गाइजहरू।
अहिले ए होइन होइन, यो त ऊ यहाँ मेरो ऊ त्यहाँनिर कडा के भयो रिजन? ए अमलाको बोट छ भने, ए थाहा छ थाहा छ, मेरो क्यामेरामा त बोल्न सक्दैन, त्यसले भन्यो। भ्लग बनाएर म त आउने, ए त्यहीँ बस्न आइज। अनि यहाँ हेर्नुहोस्, सुन्नुहोस्, त्यो मेरो साथीको आवाज थियो है, साथीको भाइको आवाज हो। हामीले यो रुखको चढ्न मिल्छ, यहाँबाट पनि चढ्न मिल्छ, यहाँबाट उहाँले यो खम्बाको बोट हो, उता देखाउ त क्यामेराम्यान, खम्बाको बोट हो क्यामेराम्यान।
अनि त्यहाँबाट यहाँ चाहिँ झरना पनि छ, त्यो अनि त्यहाँबाट सुकेको पनि।
ल भन्दा म भन्छु कि त्यो यहाँबाट मैले भनेको थिएँ नि तपाईँलाई, यहाँबाट मलाई देखाएर कहाँ देखाएर, यहाँबाट एउटा झर्ना यहाँबाट तल जान्छ, यहाँबाट तल गएपछि अहिले चाहिँ सुरुको दिनहरू याद आयो यार मलाई। म यहाँनिर जब पहिलोचोटि आएँ नि हेटौँडा बसेर, त्यो हेटौँडा बसेदेखि म इमोसनल भयो म। त्यहाँनिर पहिला हामी कति खेल्ने गर्थ्यौँ। तपाईँहरूको लागि मेरो एउटा सौन्या छ, सुन्नु होला साथीको लागि। अरू चाहिँ त्यो यहाँनिर यो गाउँ पहिला कस्तो अँध्यारो थियो, मेरो गाउँलाई यसको सर देखाइदियो त क्यामेराम्यान। ल गाइस हेर्नु पर्यो, यहाँनिर साइकल नै थिएन, अब तिनवटा साइकल, एउटा यहाँनिर त्यो डमार भन्ने माथि छ, डमारभन्दा माथि माथिल्लो डमार छ, त्यहाँ चाहिँ हामीले पढाउनुहुन्छ, दिदी हेडमास्टर हो। यहाँ थोरै केही गर्दैन, यो चुत्रोको बोट हो। तपाईँले त्यहाँ चाहिँ अहिले चुत्रो फलेको छ कि छैन आउनु तपाईँहरूलाई
कुन
कुन कुन देशको त हेर्नुभयो कमेन्ट गर्नु है। यो फल्ने बेला अहिले पछि हुन्छ, फलेपछि म तपाईँहरूलाई देखाउने छु, जबरजस्ती जहिले पनि देखाउने छु है त। तपाईँहरू चाहिँ सोच्नु कि तपाईँहरू एउटा राम्रो भिडियोमा आएछ, हामीले लास्टमा के भन्ने भनेको थिएँ त्यो भन्ने छु। ल मैले के भन्ने भनेको थिएँ, ए अलि मेरो च्यानल अलिक डाउन भइरहेछ, तर म त्यसमा केही भन्दैन थियो। तपाईँहरू म को हो भनेर चिन्ने भनेको थियो। मैले त्यो अर्को पुरानो भिडियोमै भनेको थिएँ, किनकि म अजु भाइको भाइ हो भनेर। किनकि अजु भाइले मलाई भनेको छ कि तिमी अजु भाइ प्लेसको नाम राख, तिमी भाइरल हुनेछौ, तिमी आफ्नो मेहनतमा आफ्नो खुट्टामा उभिएर केही दम देखाऊ, खुट्टामा उभिएर दम देखाऊ भनेर आकाश कस्तो छ, आकाश देख न, आकाश कस्तो छ।
हजुर, हामी चाहिँ यहाँबाट।
तँलाई भने होइन के, यो क्यामेराम्यानले भने, यो गुङ्गा छ नि त। तपाईँहरूलाई पनि देखाउँछु यो मैले यहाँ बडी बनाएर मेरो यहाँ छालाहरू कति खुल्यो, ल छालाहरू कति खुल्यो है त। ल यो भिडियोको लागि जब 5 को पनि लाइक नगरिदिनु होला। नमस्ते।